हेलो एभ्रिवान, आज चाहिँ हामीले एउटा नयाँ टपिक लिएर आएको छौँ, top 5 most important numericals of volumetric analysis। अब हामी सबैलाई थाहा छ, इक्जाम एकदमै नजिक आइसक्यो र अब चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू बाहेक अरू केही गर्ने उपाय छैन। हेर, अब यत्रो एक वर्षसम्म त पढ्दैन, अब झन् गाह्रो हुन्छ हेर। त्यही भएर फर्स्ट अब हामीले top 5 most important numerical of volumetric analysis लिएर आएको छौँ। फिजिकल केमिस्ट्रीमा सबैभन्दा बढी न्युमेरिकल आउने टपिक भनेकै भोलुमेट्रिक एनालाइसिस हो र सबसे इजिएस्ट पनि हो र सबसे मार्क्स गेनिङ पनि हो। अब न्युमेरिकल त सजिलो, अब 4 नम्बरको न्युमेरिकल सोधेको छ, सबै लेखेको छौ भने त 4मा 4 आयो नि त। सो अरू थ्योरी भन्दा पनि सो यो चाहिँ नछुटाएर गर है। अब त्यसमा अब before going to the numericals, first म चाहिँ के भन्न चाहन्छु भने इक्विभ्यालेन्ट वेट, यो जुन जुन फर्मुला छ नि, एकदमै इम्पोर्टेन्ट फर्मुला, त्यो चाहिँ तिमीहरूले छुटाउनु भएन। इक्विभ्यालेन्ट वेटको फर्मुला के हो? Molecular weight by valency factor। त्यस पछाडि अर्को के आयो? नर्मेलिटी। नर्मेलिटी भनेको ग्राम इक्विभ्यालेन्ट अपन भोलम। अब ग्राम इक्विभ्यालेन्ट भनेको के हो? वेट कति, जस्तै मानौँ H2SO4को केसमा तिमीहरूलाई 2 ग्राम दिएको छ अरे ल मानौँ, भनेपछि त्यसको वेट भयो। अनि इक्विभ्यालेन्ट वेट भनेको के? Molecular weight by valency factor। H2SO4को केसमा मोलिकुलर वेट 98 अनि भ्यालेन्सी फ्याक्टर 2। अनि त्यस पछाडि भोल्युम इन लिटर थियो, सो हामीले मिलिलिटरमा कन्भर्ट गऱ्यौँ। यसमा नयाँ कुरा कुनै छैन। त्यस पछाडि मोलारिटी। मोलारिटी भनेको number of moles upon volume। Same, moles भनेको के हो? Weight given by upon molecular weight। थाहा छँदैछ यो चाहिँ। अब फर्स्ट क्वेसनमा जाऊँ। What volume of water should be added to 500 milliliter of 2N 2 normality? F भनेको 0.98, त्यसलाई हामी के मान्छौँ? वान नै मान्छौँ लगभग। Na2CO3 to make it exactly N by 10। हेर, अब एफ हामीलाई दिइसकेको छ। इफ नदिएको भए हामी वान मान्थ्यौँ। सो त्योमा जानुभन्दा पहिले हामी के के गरौँ? अब गिभन यस्तो टक्क लाएर गिभन लेखिदिने होइन। Initial volume of sodium carbonate, सुरुमा हाम्रो भोलम कति छ त? 500 ml छ। र भोलम मतलब यो नर्मेलिटी मोलारिटी भनेको के हो त भनेको यो भनेको कन्सन्ट्रेसन हो कि। जस्तै मानौँ मैले यो गिलास छ, यो गिलासमा मैले पानी पनि राखेको छु र Na2CO3 पनि राखेको छु। अहिले यसमा Na2CO3 मात्रै छ। भोलम कति छ? 500 ml छ। र मानौँ यहाँ पानी पनि छ, पानी पनि छ र भोलम कति छ? 500 ml छ। त्यसमा चाहिँ 2 नर्मेलिटी चाहिँ यसको कन्सन्ट्रेसन हो कि। इफ त्यसलाई 0.1 normality, N by 10, 0.1 normality बनाउनको लागि चाहिँ कति के चाहिएला, कति पानी थप्नु पर्ला भनेको कति भोलम बढाउनु पर्ला। जस्तै पहिले 500 ml छ, त्योभन्दा कति भोलम बढाउनु त? 500 ml 500 ml नै छ, तर त्योभन्दा कति बढाउनु पर्ला? त्यसैले हामीले के मान्छौँ? एक्स एमएलको वाटर हामीले थपिदिन्छौँ मान्छौँ। त्यो कारणले गर्दा अब सुरुको भोलम भी वान, सुरुको भोलम भी वान चाहिँ कति भयो हाम्रो? 500 भयो। अब त्यति बेला एन वान कति भयो? टु एन भयो। अनि Na2CO3 to make it। अब नेक्स्टमा भी टू भनेको कति भयो? 500को 500 जति छ त्यति नै। त्यस पछाडि हामीले एक्स एक्स थप्छौँ। एक्स भनेको पानी। त्यति पानी हालेपछि बल्ल भोलम त्यति हुन्छ जति बेला एन बाई 10 हुन्छ भनेर थाहा हुन्छ। त्यस पछाडि अब टु एन भइसक्यो, 0.N V1। अब हामीलाई यो फर्मुला थाहा छ। We know that V1 N1 is equal V2 N2। किनभने इफ हामीले नर्मेलिटी घटाउनु छ भनेपछि के गर्छौँ? भोलम बढाउनु पर्दैन? किनभने ठ्याक्कै ब्यालेन्स गर्नलाई के। त्यो कारणले गर्दाखेरि अब हेर, यहाँ एन्सर कति आउँछ? V1 N1, V2 हामीलाई थाहा छ, 500 times 1.96। यहाँ चाहिँ हामीले टु एनलाई चाहिँ या के गरेको, फ्याक्टरबाट निकालेको हामीले कति आयो? 1.96। सो हाम्रो एन्सर, ओभरअल एन्सर कति भयो? 500 plus X is equal 99300 चाहिँ हाम्रो के भयो? एमएल एन्सर भयो। सो 9300 ml हामीले वाटर हालेपछि चाहिँ यो ठ्याक्कै डेसी नर्मल सोल्युसन भन्छ। डेसी नर्मल भनेको 1/10, सेन्टी नर्मल भनेको 1/100, सेमी नर्मल भनेको 1/2। यति त तिमीहरूलाई थाहा छँदैछ। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन के छ? What is meant by normality factor? अब यो नर्मेलिटी फ्याक्टर भनेको केही पनि छैन, weight taken upon weight to be taken। किनभने थ्योरिटिकल वेट र प्र्याक्टिकल वेट बिचको हो कि यो फ्याक्टर निक्लिने चाहिँ। हेर न, the ratio of actual weight of substance taken to the theoretical weight of substance to be taken, कति लियो र कति लिन पर्थ्यो त्यसको रेसियो भनेकै हाम्रो नर्मेलिटी फ्याक्टर हो। र यो पछाडिको क्वेसन भनेको हाम्रो के आइरहेको छ? न्युमेरिकल, जुन टेल क्वेसनको माध्यमबाट आइरहेको छ 4 मार्क्समा। हेर, एकदम इम्पोर्टेन्ट, 4 मार्क्समा सोधेको छ। अब हेर, यसमा चाहिँ के क्वेसन सोधेको छ? How many millilitre, मतलब भोल्युम निकाल्ने छ, of concentrated HNO3 of specific gravity कति दिएको छ? 1.41, अनि containing 69% by mass, मतलब 69% बाई मास भन्नुको मतलब percentage weight by weight, 69% are required to prepare 500 ml of 0.5। यसमा केही पनि छैन, हेर, यसमा केही पनि छैन। सेम अघिकै फर्मुला लगाउने हो, N1 V1 is equal to N2 V2, but यसमा हामीलाई थाहा छ, N2 V2 थाहा छ, N2 V2 थाहा छ है। बट हामीसँग के थाहा छैन भने यसमा हामीलाई के थाहा छैन भने ठ्याक्कै यो N1 र V1 थाहा भएको छैन। सो त्यो थाहा पाउनको लागि हामीले के गर्यौँ? हेर, यसमा के छ? स्पेसिफिक ग्राभिटी पर्सेन्टेज दिएको छ, इक्विभ्यालेन्ट वेट चाहिँ हामीले निकाल्छौँ एचएनओ थ्रीको। एचएनओ थ्रीको फ्याक्टर, भ्यालेन्स फ्याक्टर सिमिलर हुन्छ, सो सेम हुन्छ, 1 हुन्छ मतलब यसको मतलब। अनि एचएनओ थ्री, एच भनेको हाइड्रोजन 1, अनि एन 14, अनि अक्सिजन 3 टाइम 16 गरेर 63 हाम्रो के आयो? इक्विभ्यालेन्ट वेट, मतलब molecular weight is equal to equivalent weight यो एचएनओ थ्रीको केसमा। त्यस पछाडि हामीलाई थाहा छ, नर्मेलिटी भनेको percentage weight by weight times specific gravity time 10 upon equivalent weight। यो पनि एकदमै इम्पोर्टेन्ट फर्मुला, मैले लेखेन तर यो तिम्रो थाहा पाउन सक्छौ। एन्सर कति आयो? 15.44 N। Now volume of HNO3 कति हुन्छ? भोल्युम अफ V2 चाहिँ यति छ, नर्मेलिटी यति छ, N2 पनि यति छ, किनभने हामीले N1 निकाल्नलाई यो गरेको हो नि त। N1 आयो, अब V1 हामीलाई निकाल्नु छ। सो अब सेम फर्मुला नर्मेलिटी इक्वेसन गरेर हामीले 16.19 ml निकाल्यौँ। यो पनि एकदम इजी भयो। हेर, क्वेसन एकदमै सजिलो आउँछ क्या र एकदमै रिपिटेड क्वेसन। नेक्स्ट क्वेसन छ, what volume of water should be taken to make exactly N by 10? यो पनि सेम अघिको जस्तै क्वेसन छ, एकदमै रिपिटेड भएको हुनाले मैले दुई पटक राखिदिएँ है। सो नछुटाउनु त्यसलाई। अब what volume of 5% NaOH are required to neutralize 2 liter of decinormal H2SO4? Decinormal भनेको कति हो? 1 बाई 10, यति त सबलाई थाहा छ। इक्विभ्यालेन्ट वेट अफ एनएओएच, हेर, यसमा के भन्न खोजेको छ भने H2SO4 छ, H2SO4 acid हो, एनएओएच बेस हो। एसिड र बेसलाई रियाक्सन गऱ्यो भने के हुन्छ? न्युट्रलाइज। यदि यसको पनि प्रोपर एमाउन्ट अफ एनएओएचको पनि प्रोपर एमाउन्ट र H2SO4को पनि प्रोपर एमाउन्ट, प्रोपर कन्सन्ट्रेसन एकदमै म्याच भयो भने चाहिँ के हुन्छ? वाटर बन्छ, किनभने एसिड प्लस बेस न्युट्रलाइज हुन्छ। सो हामीलाई त्यही भन्यो, 5% एनएओएच छ अरे, are required to neutralize 2 liter of decinormal अब H2SO4। कति भोलम? अब हेर, एनएओएचको कति भोलम, जो चाहिँ 5%को छ, कति भोलम चाहिँ चाहिन्छ हामीलाई 2 liter of decinormal H2SO4लाई neutralize गर्न? सो इक्विभ्यालेन्ट अफ एनएओएच हामी सबैलाई थाहा छ, यसमा पनि भ्यालेन्सी फ्याक्टर 1 भएको हुनाले मोलिकुलर वेट बराबर इक्विभ्यालेन्ट वेट हुन्छ। NaOH is equal to कति भयो? 40 भयो। अनि भोलम चाहिँ कति भयो? भोलम अफ H2SO4 कति न्युट्रलाइज गर्नुपर्छ हामीलाई? 2 लिटर। सो हामीले मिलिलिटरमा कन्भर्ट गऱ्यौँ। नर्मेलिटी अफ एनएओएच हामीलाई थाहा छैन। 5% NaOH means 5 gram of NaOH in 100 gram of NaOH, मतलब 100 ग्राम एनएओएचबाट हामीले फाइभ, मतलब कति भन्न खोजेको भने 100 ग्राम एनएओएचको 5 ग्राम जति चाहिँ यसमा युज भएको छ क्या। अनि सो वेट अफ एनएओएच कति भयो? 5 ग्राम भयो। अब वेट हामीलाई 5 ग्राम थाहा छँदैछ, एनइभी सबै थाहा छ, अघिकै उसलाई मोडिफाई गरेको हो। यहाँनिर छ हाम्रो, यसलाई नै एन, यसलाई एन भयो भने NeV divide by W times 100, त्यही नै निकाल्न खोजेको हो। सो हाम्रो के भयो? यहाँबाट हामीले डब्लु दिएको छ, एन निकाल्यौँ। एन चाहिँ कति छ? 0.0625 N। So thus the normality निक्ल्यो। अब फ्रम क्वेसन H2SO4को V1 2 liter, N1 0.1, अनि एनएओएचको V2 निकाल्नु छ, N2, किनभने कति भोल्युमको एनएओएच चाहिन्छ भनेर। अब सेम नर्मेलिटी इक्वेसन गरेर V1 N1, मतलब तिमीहरूको सबै question V1 N1 is equal to V2 N2 सब।
त्यसैले त एकदमै इम्पोर्टेन्ट छ। हेर त, अब यहाँबाट निकालिहाल्यो नि, भी टू निकालिहाल्यो, 3.2 लिटर आयो। मतलब volume of NaOH required is 3.2 liter of 5%। मतलब 3.2 liter of 5% चाहिँदो रहेछ भने एक्चुअलमा कति चाहिँदो रहेछ हामीलाई? 3.2 times 5 divide by 100। यो भनेको चाहिँ के हो? किनभने 5 ग्राम अफ 100 ग्राम थियो नि त, त्यसैले हामीले यहाँ फेरि 100ले डिभाइड गरेको। र नेक्स्ट क्वेसन छ, 100 ml of 0.1 M HCl is mixed with base, calculate the concentration in terms of gram per liter in the resulting solution। हेर, एसिड मिक्स गर्यो बेस, अब रिजल्टिङ सोल्युसन के भन्यो त? त्यसको कन्सन्ट्रेसन निकाल भन्यो। अब यो निकाल्नलाई सजिलो छ, एकदमै सजिलो छ। यसको लागि for HCl volume of acid 100 ml, molarity भनेको कति छ? मोलारिटी भनेको हाम्रो 0.1 M, basicity of HCl मतलब त्यही फ्याक्टर, भ्यालेन्सी फ्याक्टर 1 छ, normality of acid 0.1 N, अनि फर केओएचको लागि पनि यति दिएको छ। अब हामीलाई के निकाल्नु पर्यो? Resulting volume of solution. अब रिजल्टिङ भोलम भनेको त कति हुने भयो हेर। रिजल्टिङ भोलम भनेको चाहिँ एनएओएच र एचसिएल र केओएचलाई मिक्स गरेको। सो 100 ml plus 50 ml कति भयो? 150 ml resulting solution भयो, volume of resulting solution। Final normality कति भयो त? यो त हामीले निकाल्नु छ। सो त्यो निकाल्नलाई सुरुमा हामीसँग के छ? हामीले सुरुमा एसिड राखेको हो, एसिड राखेको हो। यसमा के छ? यसमा एसिड छ, यो गिलासमा एसिड छ, यो गिलासमा बेस छ। अब हामीले यो एसिडमा यो बेस पुरै यहाँ ल्याएर सबै राख्यो भनेपछि फाइनल भोल्युम कति भयो? 150 ml भयो। अब यसमा त के हुन्छ? अब फाइनल जति आउँछ नि, इफ एसिडको कन्सन्ट्रेसन ज्यादा छ भने त्यो फाइनल सोल्युसन के हुन्छ? एसिडिक हुन्छ। इफ बेसको कन्सन्ट्रेसन ज्यादा छ भने बेसिक। हेर, अब त्यो निकाल्नलाई भिए इन्टु एनए, यो भनेको एसिडको, यो भनेको बेसको, is equal to final volume times NF normality। So एसिडको कति? 100 times 0.1, 100 times 0.1 र बेसको हेर, यहाँ मोलारिटी दिएको थियो, हामीले नर्मेलिटीमा कन्भर्ट गरेको, त्यो पनि कन्फ्युज नहुनु त्यसमा। यसमा पनि त्यही हो, मोलारिटी नर्मेलिटीमा। तर यो चाहिँ अब किन केओएच र एचसिएलको केसमा भ्यालेन्सी फ्याक्टर 1 हुन्छ। If in case H2SO4 दिएको भए के हुन्थ्यो? भ्यालेन्सी फ्याक्टर कति हुन्थ्यो? 2 हुन्थ्यो। फेरि नर्मेलिटी चेन्ज हुन्थ्यो। सो त्यो चाहिँ भएन यसमा। सो त्यो नहुनलाई अब के भयो? एसिडको केसमा अब के भयो? भिए एनए माइनस भिबी टाइम्स एनबी, मतलब concentration of acid minus concentration of base is equal to हाम्रो फाइनल कन्सन्ट्रेसन। अनि 100 times 0.10 minus 5, 150 final volume, किनभने फाइनल भोल्युम त हामीलाई थाहा छ नि त। 5 is equal to 150 times NF। NF कति निस्क्यो? 0.03 NN। अब के भयो त? यो एसिडिक सोल्युसन भयो कि बेसिक? एसिडिक सोल्युसन भयो। किन एसिडिक? किनभने एसिडलाई माथि लिएर हामीले माइनस गर्दाखेरि एसिडिक प्लसमा आयो रिजल्ट। यदि इन केस -0.033 आउँथ्यो भने हाम्रो सोल्युसन बेसिक हुन्थ्यो। So equivalent weight of HCl 36.5, किनभने chloride 35.5 plus 1 and gram per liter निकाल्नुपर्ने छ। सो ग्राम पर लिटर निकाल्ने formula normality times equivalent weight। अनि त्यो गर्दाखेरि हाम्रो कति आयो? 1.2045 gram per liter आयो। The concentration of resulting acid solution, resulting acid solution चाहिँ कति आयो? 1.2045। सो यसै गरी यस्तै क्वेसन हेर, सेम छ, सब क्वेसन सेम छ। तपाईँहरूले के थाहा पाउनु पऱ्यो भने मेन कुरा भनेको फर्मुला, अनि त्यस पछाडि N1 V1 र कसरी तिमीहरूले क्वेसन पढ्यो भने आफै त्यो केही गर्नै पर्दैन, जस्ट तिमीहरूलाई युनिटरी मेथडको कन्सेप्ट लगाउन पनि मिल्छ, तर फर्मुला लेखेको एकदमै राम्रो। सो यसै गरी हामीले पाँचवटा क्वेसन खतम गऱ्यौँ। अब नेक्स्ट टाइममा चाहिँ हामी फेरि अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। तपाईँको लागि चाहिँ bye bye, like, share, subscribe गर्दै गर्नुहोला। धन्यवाद।